कञ्चनपुरको बेलौरी नगरपालिका 5 सुदर्शनपुरका थारु महिलाहरू अहिले च्याउ खेती गरेर मनज्ञ आम्दानी गरिरहेका छन्। च्याउ खेती सुरु गरेपछि थारु महिलाको दिनचर्यामा समेत परिवर्तन आएको छ। स्थानीय 28 जना थारु महिलाहरूले सामूहिक रूपमा च्याउ खेती सुरु गरेर सुदर्शनपुरका थारु महिलाहरू आफ्नो आयमूलक व्यवसायमा अग्रसर हुन थालेका छन्। महिलाहरूको समूहले सामूहिक च्याउ खेती सुरु गरेको 3 वर्ष पुरा भएको छ। छोटो समयमै धेरै मुनाफा आर्जन गर्न सकिने च्याउ खेतीले उनीहरूको जीवनशैलीमा पुरै परिवर्तन गरिदिएको छ। सुरुमा च्याउ खेतीको तरिका थाहा नपाउँदा गैर सरकारी संस्था मार्फत 2 दिने तालिम लिएर सामूहिक च्याउ खेती सुरु गरेका थिए।
फर्स्टमा हामीले च्याउ खेती कस्तो हुन्छ भन्ने थाहा थिएन। अनि एनएसडब्लुको सरहरूले हामीलाई कति 2 दिनको तालिम दिनुभयो। अनि 2 दिनको तालिममा हामीलाई च्याउ खेतीको बारेमा सिकाउनु भयो। अनि फर्स्ट साल हामीलाई त्यसो फाइदा त भएन, तर पहिलो वर्षमा हामीले 6 क्विन्टल उत्पादन गरेका थियौँ भने पोहोर साल आम्दानी चाहिँ 1 लाख भएको थियो।
अहिले सुदर्शनपुरका धेरैजसो चौधरी महिलाहरूले सामूहिक च्याउ खेती गरिरहेका छन्। पहिलो वर्ष 3 क्विन्टल उत्पादन गरे पनि खासै नाफा कमाउन नपाएका किसानहरू दोस्रो वर्षपछि अपेक्षा अनुसार नाफा कमाउन थालेका छन्। भीमदत्तनगरमा रहेको नेपाल राष्ट्रिय समाज कल्याण संघको जीविकोपार्जन कार्यक्रम अन्तर्गत च्याउको बिउमा अनुदान र प्राविधिक सहयोग मिलेपछि व्यवसायमा लाग्न थप प्रेरणा मिलेको किसानहरू बताउँछन्। च्याउ खेती व्यवसायमा लागेका महिलाहरूको लागि घर खर्च र छोराछोरीको अध्ययन खर्च जुटाउन च्याउ खेती सजिलो माध्यम भएको छ।
बाटोको कारणले अनि साइकलमा लग्दा टोकरीमा अलि त्यो नराम्रो भइहाल्छ। आम्दानी एकदमै राम्रो छ सर। अब एकै महिनामा अरू तरकारी बालीहरू लगायो भने हाम्रो हुँदैन। एक महिनामा एउटा एकै महिनामा आम्दानी हुन्छ र थोरै जग्गामा पनि हामीले एकदम धेरै आम्दानी लिन सकेका छौँ।
सुदर्शनपुरका च्याउ खेतीमा लागेका महिलाहरूलाई बजारको भने समस्या छ। टाढाको बजार र जाने बाटो पनि राम्रो नहुँदा ढुवानी साइकलमै गर्न पर्ने बाध्यता छ। नेपाल राष्ट्रिय समाज कल्याण संघको जीविकोपार्जन कार्यक्रम अन्तर्गत च्याउको बिउमा अनुदान र प्राविधिक सहयोगले स्थानीय विपन्न महिलालाई प्रेरणा मिलेको छ। बेलौरी नगरपालिकाले पनि कृषि क्षेत्रको प्रवर्धन तथा विकासका निम्ति विभिन्न कार्यक्रम ल्याएको जनाएको छ। नगर क्षेत्रमा उत्पादन भएको वस्तुलाई नाफामुखी बनाउन तथा किसानलाई प्रोत्साहन दिन हाट बजार लगाउने तयारी नगरपालिकाले थालेको छ। नगरपालिकाले समूहमै तरकारी खेती तथा च्याउ खेती गर्नेलाई अनुदान समेत दिने गरेको छ।
र खास गरी म कृषि समूहमा पनि कार्यक्रममा पनि बोलेको छु कि नगरपालिकाकै तर्फबाट कमसेकम तपाईँहरू उत्पादन गर्नुहोस् र यदि यहाँको बजारको समस्या हो भने गाडी किन्ने नगरपालिकाले किन्छ है।
सधैँ खेतबारीमै पसिना बगाउने किसानले सानो सहयोग र अनुदान पाउँदा समेत ठूलो राहत महसुस गरेका छन्। यस बेरोजगारी समस्या समाधानसँगै तरकारीको आयात समेत घटाएको छ। स्थानीय स्तरमा किसानले उत्पादन गरेको वस्तुलाई स्थानीय तहले प्रोत्साहन तथा प्रवर्धन गर्न सके कृषि क्षेत्रप्रतिको आकर्षणसँगै आन्तरिक उत्पादन समेत बढ्न सक्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।